नेपालको मध्यभाग भरतपुर चितवनमा रहेको चितवन मेडिकल कलेज सीएमसीले कलेजो प्रत्यारोपण सम्बन्धी ओपीडी सेवा सुरु गरेको छ। विश्व हेपाटाइटिस दिवसको अवसरमा कलेजो रोग सम्बन्धी सचेतना फैलाउने उद्देश्यले विशेष कार्यक्रमको आयोजना गरी ओपीडी सेवा सुरु भएको जानकारी गराएको हो।
त्यो चाहिँ सब स्पेसालिटी गरेको मान्छेहरू चाहिँ नेपालमा एकदमै कम हुनुहुन्छ, सायद मलाई चाहिँ एक दुईजनाभन्दा बढी हुनुहुन्न नेपालभरिमै। र हामीले चाहिँ उहाँ जस्तो मान्छे नेपालमा पाउनु चाहिँ, जस्तो डिएम गरेर फेलोसिप गरेको त मलाई चाहिँ एकजना पनि छैन नेपालमा, उहाँ मात्रै हो। भनेपछि उहाँ जस्तो मान्छे हामीले चितवनमा पाउनु चाहिँ हाम्रो चितवनवासीहरूको लागि चाहिँ एकदमै भनौँ न गौरवको कुरा हो। र मलाई चाहिँ उहाँले आइसकेपछि अन्तर्राष्ट्रिय स्तरको उपचारमा चाहिँ हामी एकदमै कन्फिडेन्टली साथ भन्न सक्छौँ कि अब अन्तर्राष्ट्रिय स्तरको उपचार चाहिँ हामी चितवन मेडिकल कलेजबाट हामी चितवनवासीलाई प्रदान गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
कलेजोको जटिल रोगको उपचारको लागि अहिलेसम्म राजधानी बाहिरबाट काठमाडौँ जानुपर्ने बाध्यता थियो भने अब यस्तो किसिमको बाध्यताको अन्त्य भएको छ। अन्तर्राष्ट्रिय स्तरको सेवा सीएमसीबाटै लिन सकिनेछ। विशेष गरी कलेजो बिग्रिएको, सुन्निएको, कलेजोको क्यान्सर, पित्तथैली तथा नलीको cancer, fatty liver, hepatitis A, B, C, D र ई को विशेषज्ञ सेवा सीएमसीबाटै प्राप्त गर्न सकिनेछ। यी सम्पूर्ण किसिमको सेवाको लागि सीएमसीले हेपाटाइटिस तथा कलेजो प्रत्यारोपण विशेषज्ञ डाक्टर सागर पौडेलको नेतृत्वमा विशेष टिम बनाएको छ। डाक्टर पौडेल भारतको मेदान्त अस्पतालबाट कलेजो सम्बन्धी फेलोसिप गरी आउनुभएका नेपालकै कलेजो रोग सम्बन्धी विज्ञ मध्ये एक हुनुहुन्छ। कलेजो रोग तथा हेपाटाइटिस सम्बन्धी जनचेतनाको कमी र गलत बुझाइका कारणले समेत यो रोग थप जटिल बन्दै गएको यस क्षेत्रका विज्ञहरूको बुझाइ छ।
धेरै जानकारीमा छैन, तर केही न केही छ। हामी चाहिँ त्यही कम छ भन्ने कुरा हामीलाई रियलाइज भएर हामीले चाहिँ अवेरनेसकै क्याम्प गर्न खोजेका हौँ यो चाहिँ। र आजको जुन यो प्रोग्राम पनि भयो, हामीले यसलाई अवेरनेस नै गराउन खोजेका छौँ। र हामीले त्यही लिभरको जुन क्लिनिक छ, त्यो लिभरको क्लिनिकमा हामीले लिभर अवेरनेस क्लिनिक भन्ने बनाएको छौँ। र मान्छेलाई के हुन्छ भने लिभरको डिजिज नलाग्नको लागि के गर्ने, जस्तै हामीले भनौँ न, जस्तै लिभरको डिजिजहरू लाग्नेमा हेपाटाइटिस भने जस्तै अब हामीले एउटा भाइरलको त तपाईँले गर्न नसक्नु होला, जस्तो रगतबाट सर्ने हेपाटाइटिसहरू छ त्यो त गर्न सक्नुहुन्छ नि त होइन। जस्तो कति चाहिँ नि अल्कोहल रक्सी खाएर लाग्ने हेपाटाइटिस छ, त्यो रक्सी खाएर रक्सी नखाऊ भन्न त सकिन्छ नि हामीले।
खासमा कलेजो सम्बन्धी रोग के कारणले लाग्छ, यसबाट आउन सक्ने जटिलताबाट बच्न के के गर्नुपर्छ त, अनि हेपाटाइटिस भनेको के हो र कति किसिमका हुन्छन्, यो रोग कसरी लाग्छ, डाक्टर पौडेल यसो भन्नुहुन्छ।
किडनी भन्दा महत्त्वपूर्ण हो, किनकि किडनी त डायलिसिस गरेर पनि मान्छे बाँच्न सक्छ, लिभरको डायलिसिस गरेर बाँच्न सकिँदैन। यसको हजारौँ फङ्सन्सहरू हुन्छ। अर्को एक्युट लिभर फेलर भनिन्छ, जुन चाहिँ अचानक भएर लिभर ड्यामेज भएर आउँछ। तेस्रो चाहिँ NAFLD भन्छ, non alcoholic fatty liver disease, जुन चाहिँ बढी मोटोपना भएर, डायबिटिज कन्ट्रोल नभएर अथवा बढी कोलेस्ट्रोल बढेर लिभर ड्यामेज भएको देखिएको छ आजकल। अब विदेशीहरूको खोजमा चाहिँ रक्सी पिउने भन्दा बढी मोटोपनाले हुने लिभरको स्थिति भयावह तरिकाले बढ्दैछ भन्ने एउटा खोजमा आइसकेको छ। त्यो हिसाबले पनि जनचेतना त हुन जरुरी नै छ। सुगरको बिरामी छ, डायबिटिज छ भने समयमै राम्रोसँग कन्ट्रोल गरेर राख्नु पर्यो, कोलेस्ट्रोल बढी छ भने कन्ट्रोलमा राख्नु पर्यो, अथवा धेरै मोटोपना छ भने समयमै लागेर मोटोपना घटाउन सक्नु पर्यो। बढी रक्सी पिइन्छ भने रक्सी कम गर्ने अथवा रोक्नतिर लाग्नु पर्यो। जनमानसमा के छ कि हेपाटाइटिस लागेपछि यो एचआइभीको सरह नै हो भन्ने एउटा बुझाइ छ। हुन पनि हेपाटाइटिस बी र सी चाहिँ एचआइभी भन्दा 10 टाइम्स इन्फेक्सियस भन्छ, 10 गुणा यसको बढी शरीरमा फैलिन्छ भन्ने एउटा भनाइ छ, जुन शोधकर्ताहरूको भनाइ छ। तर समयमै उपचार गर्न सकियो भने यो निको पनि हुन्छ। जस्तै हेपाटाइटिस बी को उपचार छ, दिनमा एउटा चक्की खान मिल्छ, जम्मा 60 देखि 100 रुपियाँ पर्छ विभिन्न चक्कीहरू, त्यो खाँदाखेरि यसलाई उपचार गर्न सकिन्छ। तर हेपाटाइटिस सी चाहिँ जम्मा 12 देखि 24 हप्तामा यसको निर्मूलै गर्न सकिन्छ। त्यही कारणले यो निको हुने रोग हो, यसबाट बच्न चाँडै नै खुलेर आउनु पऱ्यो जनताहरू। अब समयमै यसको ब्लडको रुटिन चेकअप जस्तो गराउनु पऱ्यो, भएको अथवा स्वास्थ्यकर्मी छन् भने खोपहरू समयमै लाउनु पऱ्यो, अथवा भइसकेको मान्छेहरूलाई कुनै सिरोसिस अथवा कम्प्लिकेटेड हेपाटाइटिस छ भने चाहिँ, सिरोसिस भइसकेको छ भने चाहिँ आएर उपचार गराउनु पऱ्यो, ताकि हामीले भविष्यमा त्योभन्दा नराम्रो स्टेजमा पुग्नबाट बचाउन सकिन्छ।
गाउँ गाउँसम्म जनचेतना पुर्याएर समयमै उपचार गर्न सकेको खण्डमा पछि आउन सक्ने जटिल अवस्थाबाट बच्न सकिन्छ। यसरी राजधानी बाहिर पहिलो पटक विशेषज्ञ डाक्टरहरूको टिम र विश्वस्तरीय प्रविधिसहित सुरु भएको यो सेवाले कलेजोमा लागेको जटिल रोग र हेपाटाइटिसका कारणले जीवनदेखि निराश भएकाहरूको लागि आशाको नयाँ किरण थपेको छ। अन्तिम अवस्थामा पुगेर कलेजो प्रत्यारोपण गर्नुभन्दा नियमित रूपमा परीक्षण गरेर जटिल अवस्था आउनबाट बस्नु नै बुद्धिमानी हुन्छ।